आज यो जुन हामीलाई सबैलाई एउटा चाहिँ खुसीको दिन हामीलाई छ। कारण के हो त भन्दाखेरि यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गरेपछिको यो जुन स्पिरिट छ, त्यो स्पिरिटमा तिनै तहका सरकारहरू, त्यसमा चाहिँ जुन लोकल स्थानीय सरकारदेखि लिएर प्रादेशिक सरकारदेखि लिएर यो सङ्घीय सरकारहरूको यो चाहिँ जुन भूमिका रहन्छ र चाहिँ समन्वय गरेर यो चाहिँ विकास निर्माणका कामहरू र जनतालाई चाहिँ राहत दिने कार्यमा तिनै सरकार चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने जुन स्पिरिट हो, त्यो स्पिरिट अनुसार यो चाहिँ खास गरेर आज चाहिँ यो वर्ल्ड ब्याङ्कको चाहिँ सहायतामा यो चाहिँ जुन हामीहरूले चाहिँ नेपाल सरकारको पनि लगानीमा यो चाहिँ जुन PLRIP यो जुन हाम्रो चाहिँ यो Provincial and Local Road Improvement Program जुन हामीले चाहिँ लन्च गर्नुको लागि MOU लिएर अब चाहिँ यसलाई कार्यान्वयन गर्ने पक्षमा यो तिनै तहका सरकारको जिम्मेदारी सबैले चाहिँ त्यसलाई चाहिँ वहन गरेर यो प्रोग्रामलाई अब हामीले चाहिँ समयमा नै कार्यतालिका अनुसार चाहिँ गर्नुको लागि यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानु जरुरत छ भन्ने मलाई लागेको छ। यो प्रोग्रामको अब खास गरेर अब भर्खरै हामीले चाहिँ प्रदेशका माननीय आदरणीय माननीय सदस्य यो मन्त्रीज्यूहरूको कुरा पनि हामीले चाहिँ सुन्यौँ। यो सडक भन्ने कुरो कस्तो रहेछ त भन्दाखेरि डेभलपमेन्टको लागि यो चाहिँ एउटा चाहिँ स्टार्टिङ पोइन्ट हो नि त। सडकै भएन भने चाहिँ के हुन्छ भन्दाखेरि मुभमेन्टमा यो कनेक्टिभिटीमा चाहिँ यसले चाहिँ अप्ठ्यारोपन ल्याउँछ। त्यही कारणले गर्दाखेरि यो चाहिँ जुन यो प्रोजेक्टको यो प्रोग्रामको चाहिँ जुन यो सडकलाई चाहिँ फोकसिङ गरेर चाहिँ गरेको छ, यसले खास गरेर अब भनौँ न हाम्रो चाहिँ पालिकाहरूमै यो चाहिँ स्थानीय पालिकाहरूमा नै यो चाहिँ कार्य यो पालिकाहरूको भवनसम्म चाहिँ पुग्नको लागि पनि बाटोहरू चाहिँ राम्रोसँग चाहिँ नबनेको, अब त्यसलाई चाहिँ बनाउनुको लागि यो PLRIP यो चाहिँ जुन प्रोग्रामले त्यसलाई चाहिँ जोड दिएको छ, यो अत्यन्तै राम्रो कुरा हो। र खास गरेर बाटै भएन भने त के हुन्छ त भन्दाखेरि गाउँपालिका नगरपालिकामा पनि यो चाहिँ जुन सेवा ग्राहीहरूलाई त अप्ठ्यारो हुने भयो नि त। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अब सकेसम्म चाँडो यो चाहिँ टाइमली यो चाहिँ बनाउनतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ भन्नेमा चाहिँ म चाहिँ जोड चाहिँ दिन चाहिँ चाहन्छु। अर्को कुरा अब खास गरेर पोलिटिकली त मैले भनिहालेँ, यो सङ्घीयतालाई स्पिरिट अनुसार यो प्रोग्रामले चाहिँ एउटा चाहिँ मूर्त रूप दिनको लागि यो इक्जाम्पलको रूपमा यो प्रोग्राम चाहिँ रहनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र अर्को कुरा अब खास गरेर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो बाटो बनाउँदाखेरिको यो रिसेन्टली हामीले चाहिँ देखिरहेका छौँ, यो चाहिँ जुन भनौँ न अब चाहिँ यो गाउँपालिकाहरूमा पालिकाहरूमा यो चाहिँ जुन हामीले चाहिँ बाटो जुन बनाइरहेका छौँ त्यसको चाहिँ यो चाहिँ क्लाइमेटिक यो जुन इम्प्याक्टहरू हो त्यो चाहिँ हामीले चाहिँ देखिरहेको छु। यो चाहिँ भूक्षय हुनेदेखि लिएर सबै कुराहरू यो चाहिँ के छ भन्दाखेरि बाटो खालि चाहिँ बाटो कोर्दैमा चाहिँ त्यो समाधान होइन भन्ने कुरा त रिसेन्टली यो जुन ल्यान्डस्लाइड्सहरू भइरहेको छ, फ्लड भइरहेको छ, त्यसले चाहिँ देखाएको छ।
यो आरएआइडिपी अथवा ड्रिल पी आरसिआरपी सरको नियमित मर्मत गर्नु। माननीय उपप्रधानमन्त्रीज्यू अवरुद्ध भएर चाहिँ हाम्रो कालो पत्रे सडकहरू पनि धेरै बिग्रिरहेको जनाउने भयो। अनि यता हाम्रो श्रीमान सचिवजी टेक्निकल युनिट स्थानीय पूर्वाधार विकास विभागको माग समितिले टेक्निकल समितिले गर्नेछ र यतातिर समन्वयको काम हुन्छ दोहोरो। अब त्यसपछि अध्यक्षतामा स्ट्यान्डिङ कमिटी प्रदेश लेभलको पोलिसी गाइडलाइन देशको भौतिक मन्त्रालय यातायात निर्देशनालय छ। अब त्यो चाहिँ के चाहिँ नि विश्व ब्याङ्कको तर्फबाट आयो भने अब यसपछिका चरण ढङ्गले मर्मत सम्भारको काम समेत गर्नुको लागि एउटा त्यसपछिको सेकेन्ड फेजमा चाहिँ हामी 3वटा प्रोभिन्स र समेत रहेको बेहोरा प्रस्तुत गर्न चाहन्छु। सरकारसँगको सबैको यही सहकारिता।
सो कार्यक्रममा त्यसपछि प्रदेश सरकारको भूमिका के हुने, त्यस्तै गरी नेपाल सरकारका उपप्रधानमन्त्रीको समुपस्थितिमा हस्ताक्षर हुनेछन्। यो आजको महत्त्वपूर्ण कार्यक्रम सँगैको सरहरूलाई हस्तान्तरण गर्नुहुनेछ।
कार्यान्वयनको काममा